जान्छौँ है त स्कुटीमा सरर।
अब यहाँ फ्रिजहरू यहाँनिर चाहियो भने सबैलाई हैन सुलभ मूल्यमा यहीँ पाइन्छ।
ओपनिङमा हामीले चाहिँ प्रसाद भेटेको छौँ, प्रसाद ग्रहण गर्छौँ अब। साँच्चीकै मिठो छ यो त, हेर्दा पनि मिठो, खाँदा पनि मिठो है।
राम्रो छ।
प्राइस त मिठो। मैले धेरै सामान किन्ने बेला भयो भने छाता, पानीको बोतल। Good good. Hello साथीहरू, स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईहरुलाई आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। कस्तो धुलोले हामी चाहिँ जनता बहिनीसँग सामान लिन आएको। ससुरा बुवाले यहाँ पहाडको कोसेली पठाइदिनु भएको रहेछ एक बोरा होइन, हामी लगेर घर जाँदैछौँ साथीहरू। अब हामी चाहिँ गयौँ है त। कस्तो खुल्ला नि आज फेरि मौसम चाहिँ टिलिक्कै हावा मजाले चलिरहेछ।
हावा चाहिँ मजाले चलेको
अहिले हामी चाहिँ छौँ पाँच, अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भने पाँडाजुङ्गीमा छौँ साथीहरू। ल अब हामी जान्छौँ है त स्कुटीमा सरर। के छ दिदी खबर?
एकदम ठिक छ। खोइ आजकल भ्लग बनाउनै छोडेको हो।
बनाउँदैछु त हौ। के जान आँट्नुभयो कुकर?
हाम्रो दोकान नि यसो भाइरल बनाइदिनु नि
निलयले तपाईँको दोकान आफैमा भाइरल छ त हौ।
अस्ति
तपाईँको दोकानले चाहिँ मलाई भाइरल बनाउँछ क्या, मैले चाहिँ तपाईँलाई होइन नि त।
ल ल ल
यिनीहरू है, यहाँ मेरो साथीहरूलाई देखाउनु पर्ने छ कति रुपियाँ लाग्यो भनेर। सङ्गुलको बाल्टी हो कि योभन्दा एक स्टेप ठुलो चाहिँ कत्रो हुन्छ?
डिलक्सको एक नम्बर कुकर हो नेपालको राम्रो।
अब यो लैजाउँ होला ए नि, बढी ठुलो पनि छैन सानो पनि छैन होइन
यो ठिक छ हौ, जान्छ त्यो बनाउँदाखेरि। अर्को झन् फोल्डिङवाला छ, यस्तो यस्तो गरेर थिच्नु
है। म अनि दिदी 2-3 घन्टा चार्ज गरेर चलाउने चाहिँ छैन?
त्यो टिक्छ त 4-5 घन्टा, 4 दिन
यो चार्जवाला हो?
400 त नि यतिकै छ त।
ए लु चार्जवाला हो यो। ओ अब सोचेर किन्नु पर्ला जस्तो छ हो।
4 घन्टा किनेको हुन्छ त्यस्तो कार्टनमा सबै।
ल यो चार्जवाला रहेछ, म लान पनि सक्छु किनभने मेरो छोराको अलिक एलर्जी छ क्या, त्यही भएर लाइन गएपछि पनि उसलाई पेन चाहिन्छ।
11मा चाहिँ आउँदैन। त्यसलाई त चाहिन्छ नै नि त।
चाहिन्छ नै यो चार्जवाला
मलाई साउटेको हो भने म दिने क्या,
होइन। हुन्छ भइहाल्छ त, मैले किनेको होइन, तपाईँले लानु।
अनि मलाई साउटेको भने त मैले दिने नि। 1300 लिनु न,
ठिक छ अङ्कल?
यति मात्रै हो, बढाउनु हुँदैन।
1300।
यति नै होला किनभने सानो नानी हो त।
अब
साह्रै ठिक छ नि हौ, ठिक पनि
मलाई त त्यो त घाटा लाग्छ, मासु
अनि
पुरा चार्ज गऱ्यो, जता हिँड्दा पनि लिएर हिँड्यो।
हाल्ने बाहिर। फेरि हामीले कुरा गऱ्यौँ भनेको फेरि चाहिँ कतिखेर आउँछ अरे?
यसरी अटोमा राख्नु न दाजु यसो
रबरकै हुँदो रहेछ। यो फुल डिस्काउन्ट गरेर 650।
है।
अब तपाईँहरूको समूह सामूहिक भन्नु अनि ल सामूहिक भनेर बा सबैले रहेछ, धेरै नै भनिदिउँ भनेर हो क्या।
ल
अर्को एउटा त करेन्ट लाग्यो।
ल अब हामी चाहिँ दिदीको पसल हेर्नु जाँदैछौँ। हामीले चाहिँ स्टोर ए यहाँदेखि पो रहेछ नि,
यता फ्रिज कुलरहरू यहाँ भित्रैभरि छ, उता बाहिरै छ।
यो भित्र त हामी त छिरेकै थियौँ हौ।
आउनु भएको थिएन।
अह थिएन है। ए पुरै पो रहेछ त नि। ए यता चाहिँ तपाईँहरूको किचन?
फ्रिजहरू भर्खर आएको कि
फ्रिज बेच्दै हुनुहुन्छ दाजुले एकदम सुपथ मूल्यमा, अफरमा है, गर्मीको अफरमा। ए पुरै यस्ता पो रहेछ स्टोर त नि। हामी त
यो माथि मेनुका ट्रेडर्स हो यो चाहिँ।
ए मेनुका ट्रेडर्स चाहिँ
मेरो नाम
दिदी हुनुहुन्छ मेनुका।
अब यहाँ फ्रिजहरू यहाँनिर चाहियो भने सबैलाई होइन सुलभ मूल्यमा यहीँ पाइन्छ। कुलर, एसी, चिम्नीहरू, हजुर एसी चिम्नी
एसी पनि छ दिदी। ए टाकटुक के भन्छ अब?
सबै डाक्टर। अब ऊ कार्पेटहरू उता छ होइन, अनि कोसीहरू यता छ, सबै रहेछ नि त यहीँ सबै छ।
ए रहेछ नि, पहिला त उतै राख्नु भएको थियो नि। ल एकदम सबै सबैको सुविधा रहेछ।
बिहेको सिजनमा लाग्ने साडी छ है।
ए देख्न सक्नुहुन्छ, गर्मीमा गर्मीकै चाहिने सामान भेटिन्छ, जाडोमा जाडोमै होइन पाउने सामान भेटिन्छ नि।
जाडोमा हिटरहरू भेटिन्छ, छ गमलाहरू,
ओ my God, कति राम्रो नि बहिनी।
यो दामी हो गमलाहरू राम्रो राम्रो डिजाइनको छ।
ल ठिक छ, दिदीहरूको धेरै धेरै प्रगति भइरहेछ मेनुका ट्रेडर्सको। तपाईँहरूको किचन कसको यो?
किचनै हो तर किचन राम्रो छैन, त्यहाँ ड्रमहरू।
ए भइहाल्छ त नि।
त्यहाँ चाहिँ अब यस्तो कबाडी सामानहरू पनि किन्छौँ नि त, धोत्रे कुकरहरू, कराईहरू, पोसीहरू सबै किन्छौँ क्या हामी।
ए अँ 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 ए ए ल ल ठिक छ।
त्यसलाई चाहिँ त्यहाँ स्टोर गर्छौँ।
हामीले पनि यसो भित्र छिरेर हेर्ने मौका पाइयो दाजु।
अब आँपको अचारको सिजन छ अहिले। सिसाको बयमहरू नयाँ नयाँ राम्रो राम्रो आएको छ है आँपको अचारको लागि।
सिसाको
डिजाइनेबल ग्लासहरू टक्क।
सिसाको उयोहरू बट्टाहरू ग्लासहरू।
यो सबै सानो पुन्टे कुलर हो,
ए यो चाहिँ उयो के भन्छ दिदीहरूलाई मलाई थाहा छैन त्यो त।
कुलर।
त्यो हावा दिने ए हो है।
यो माइक्रो ओभन, यस्तोहरू पनि पाउँछ।
ए त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
खानाहरू तातो गर्ने।
ए त्यो रोड यो तताउने भित्र।
हजुर, त्यहीँ भित्रै
ए भिडियोमा देखेको मात्रै आज त साँच्चीकै देख्नु भयो। दिदी हामीले टिकटकतिर देख्ने मात्रै, आज त्यही रियलमा देख्न पाइयो। ल दाजुले मोही पनि ल्याइदिनु भयो ठ्याक्क दिदीलाई।
मेरो ठुलो बुवाले मैले ल्याइदिनु माइतबाट,
ए ठुलो बुवा हो। ए छोरीलाई कसैले ल्याइदिनु भएको?
माइतबाट ठुलो बुवाले कोसेली ल्याइदिनु भयो।
ल ठिक छ।
मै सुपारी
ला हो सुपारी। ओ मा गतरु। ल सुपारी लिएर चाहिँ ठुलो बुवाले छोरीलाई टक्राइदिनु भयो होइन। छोरीको प्रगति देखेर दङ्ग भएर खुसी भएर ल्याइदिनु भएको होला।
ठुलो बुवाले कोसेली ल्याइदिनु भएको। अब
फेन पनि दामी दामी रहेछ हौ। महँगो पनि महँगै होला, सस्तोमा सस्तो होला। अँ है, तर अहिले सामान के पो सस्तो पाइन्छ र, सबै महँगै पर्छ। कति हो बहिनी यो?
कति हो यो? 80 रुपियाँ।
नङपालिस पोखाएको पुछ्नु पर्ने छ सबै।
अस्ति नै यस्तै ल्याउनु भएको है काम पुगिरहेको।
अँ म त दिमागै पुगेन नि त यस्तो त नि। चाहिँ चिसो पिउँदैछौँ दिदीको ब्युटी पार्लरको उद्घाटनमा। चिसो रहेछ। ओपनिङमा हामीले चाहिँ प्रसाद भेटेको छौँ, प्रसाद ग्रहण गर्छौँ अब दिदीको। दिदीले भन्नुभएको होइन भाग्यमानीले मात्र ओपनिङ भेट्छ भनेर, अनि भाग्यमानीले मुख मिठाउनु परेन अब। अँ हो त, हामीले चाहिँ बोलाएर आएको होइन, हामीले चाहिँ देखेर आएको है दिदीको। डबलवाला। हामीले देखेर छिरेको ठिक्क दिदीको ओपनिङ रहेछ क्या आज, दोकान सार्नु भएको रहेछ। अनि हामी चाहिँ प्रसादहरू खाँदैछौँ, चिसोहरू खाइसक्यौँ, अनि सामानहरू एउटा दुइटा किन्यौँ होइन।
राख्नुपर्ने त्यही चाल्नु भएको रहेछ भन्दै
अँ लड्डु लड्डु। वाउ, दामी दामी थुक्पा खाना हामी चाहिँ गेर्खाको एकै होटलमा आइसकेका छौँ। कस्तो दामी देखेको नि, अब खानु पर्ने हुन्छ। साँच्चीकै मिठो छ यो थुक्पा, हेर्दा पनि मिठो, खाँदा पनि मिठो है।
दामी छ।
प्राइस त मिठै हुन्छ कहिलेकाहीँ अब भिडमा चाहिँ अब हतार हतारले गर्दाखेरि।
मेरो होटल अलिक भाइरल गराइदिनु है, मासु अलिक भेटाइदिनु
ल ल आ मलाई के भन्दै हुनुहुन्छ, मेरो पसल भाइरल गराइदेऊ है बहिनी, म मासु धेरै धेरै दिन्छु भन्दै हुनुहुन्छ। म त
मेरो भिडियो हेरेर आउने, हामीलाई मासु अलिक धेरै पाउँछ।
मासुको लोभले पनि दिदीको भाइरल गराइदिन्छु नि फेरि होइन दिदी?
मासु अलिक धेरै पाइन्छु भाइरल भएर।
दिदी पनि मासु आली, अनि होटल पनि मासु पाउने ठाउँ,
अब कस्तो खालको चम्ची हौ,
बढी कोप्छो नि
डल्लो त हेर्नु न पुरै।
है। ल मेरो एक्सटिमको गिलास त मौरी पो पस्यो हौ, मुख चिलाउँदैन त। हनुमानले त सर्जरी गर्छ नि, अनि निक्लिँदैन। दामी छ त, दामी। हामीलाई पनि जस्तो भए पनि धेरै चाहिन्छ क्या खानु चाहिँ, अलिअलि चित्त बुझ्दैन, अगाडि चाहियो।
मिठो भन्दा पनि अगाउने।
हामी चाहिँ त्यो लेभलको कस्टमरमा पर्छौँ। हामी चाहिँ बेस्ट स्टोरबाटै ब्याग घर लाँदैछौँ। मेरो ब्याग कस्तो लाग्यो तपाईँहरूलाई?
अलिकति यो लाइटले गर्दाखेरि मधुरो देखिरहेछ, गाडा देखेको छैन।
यहाँदेखि चाहिँ यहाँदेखि
देखाइदिनु त बहिनी, सबै पाटपुर्जा देखाइदिनु न हौ अरे क्या।
यो यसको गोजीको त कुरै नगरौँ, पहिलोचोटि होला यति धेरैवटा गोजी भएको ब्याग।
ओ कुरै नगरौँ। यति धेरैवटा आमा कतिवटा आँखा हौ होइन राम। ओ मैले धेरै सामान किन्ने बेला भयो बहिनी, छाता, पानीको बोतल, पुरै मेकअपको बट्टाहरू।
आयो सबै आँट्छ, पर्स सबै यहाँनिर हुन्छ।
दामी छ नि, दामी छ। कतिवटा गोजी छ अरे बहिनी, खै गनौँ त।
गोजी त बाफ्रे भित्रदेखि सुरु, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा।
यहाँ चाहिँ आमा चारवटा, पाँचवटा, छवटा, आठवटा, नौवटा, 10, आमामा 10वटा छ है साथीहरू। एकदम राम्रो लाग्यो साँच्ची मलाई।
यस्तो मन पर्यो भने चाहिँ यहाँनिर के पऱ्यो पसलको नाम मलाई दामी लाग्यो सुरुमै देख्दै।
तपाईँलाई कस्तो लाग्यो भन्नु त बहिनी? मलाई पनि एकदम। यहाँ बहिनीको के अरे खाएको ठ्याक्कै एकै होटलको के देब्रे साइड दाहिने साइड भन्नु,
नानीको आमाहरूलाई चाहिँ एकदम सही हुन्छ क्या यो।
बेस्टी पूर्व साइड बेस्टी स्टोरमा चाहिँ एकदम दामी ब्याग आएको छ, मूल्य पनि दामी दामी छ।
नयाँ नयाँ ब्यागहरू भरेको।
नयाँ नयाँ ब्यागहरू आएको रहेछ है साथीहरू, आउन सक्नुहुन्छ। बेस्टी स्टोरको साथीहरू त धेरै पो हुनुहुन्छ है हाम्रो गाउँतिर पनि। बहिनीहरूले के भन्नुहुन्छ, त्यो बेस्टी स्टोरमा त सबै चिज कस्तो राम्रो ल्याउनुहुन्छ भनेर बहिनीहरूले भन्छन् नि। बहिनी तपाईँहरूकोबाट उयो लाग्दो रहेछ नि त यो कस्मेटिक आइटम, के कस्मेटिक अरे यो लबड कानकोहरू होइन, डल्ला, अनि सावित्राहरूले पनि भनिरहेको हुन्छ नि त
म त अहिले त कम्मरको सबै चिन्नु थालिसकेँ।
है। ल हामीले चाहिँ एउटा ब्याग लग्यौँ बहिनीकोबाट।
धन्यवाद।
धन्यवाद। तपाईँको ज्यान देखाउँदिनँ हौ, तपाईँको फेसमा त देख्नुहोस् त ज्यान देखिहाल्छ। केही हुँदैन बहिनी, पसले साउनी भएर चाहिँ अनुहार छोप्ने हो।
झन् देखिनु न।
गरिब भएर म हाम्रो बसिरहेको छु नि त, त्यही भएर।
हुन्छ केही हुँदैन, यतिकै सिम्पल हो। सिम्पल लिभिङ हाई थिङ्किङ कि के अरे।
हो
अनि हामीले चाहिँ ब्याग लग्न आँटेको। ल बहिनी अब त्यसको के भन्छ, खै तपाईँको क्युआर गरिदिन्छु ल।
धन्यवाद।
के गर्ने
के भएर यहाँ दिएको?
ए त्यहाँ हो, ला म पो यता भिडियोमा भुल्दैछु है। अब हामी चाहिँ जाँदैछु आबुचोक मिनी मार्केट, ठुलो चुलाचुली एक। हेलो आबुचोक मिनी मार्केट, थुलुङ यादु तामाङ थुलुङ राई साउनी हुनुहुन्छ उहाँ चाहिँ, एकदम आफ्नो स्थान सुरक्षित पारेर बसिराख्नु भएको छ। कान्छा यो पो त आबुचोक मिनी मार्केटको ठुलो साउजी त, भविष्यको
हेलो गरिदेऊ, हेलो सानो साउजी ल गर्नु, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न।
भविष्यको ठुलो, नेपालको top. What is your name? हजुर उसकै तरिकाले चाहिँ बोल्छ है। इङ्ग्लिस ऱ्याम्स हेरेर तिमी इङ्ग्लिस बोल्नु जान्ने भएको? खतरा इङ्ग्लिस बोलिदिन्छ नि भाइ फेरि है। Wow, what is this baby, what is this Babu, what is this? मलाई आएको त्यति नै फेरि। What is this?
के हो?
कान्छा त भाग्यो त हौ, म कस्तो देखिँदैछु र? डोरी कहाँ पस्छ? ए यहाँ रहेछ डोरी त। खतरा पसल छ है हाम्रो दिप भाइ र यादु बहिनीको। एकदम नुनदेखि के भन्छ, सुन त पाउँदैन, नुनदेखि जस खाद्यान्नको नुनदेखि लिएर खतरा खतरा सबै खाद्यान्न पाउने ठाउँ हो यो। बहिनी
मिटर त होइन कि जति तपाईँ लानु इच्छा लाग्छ लानु, जोखेर हिसाबले।
केजी ल त्यो काटिदिनु त।
यो काटेर चाहिँ
तपाईँ सुन्ताको नाना हो कि अनुहार सेम छ त अन्त?
होइन त, होइन हौ,
तपाईँ त बहिनी, तपाईँ त दिपको बुढी हो कि क्या हो? त्यस्तै छ त भने यस्तै कुरा हो क्या यो चाहिँ।
होइन, मैले नाना देखेर नचिनेको हो कि त भनेको नि,
हो त, हो त, जेठी हो ऊ अनि कान्छी हो सुन त।
अन्त देखेको छुइनँ जस्तो लागेको क्या।
ए
अहिले देख्दैन।
होइन, देखेर पनि त्यो अब त्यति बोलचाल नभएपछि वास्ता हुँदैन क्या।
देखेको नि कति देख्नु भएको। बोलचाल नभएपछि अब मान्छेले निहालिँदैन नि त। ल अब जोग्दिनै कति भयो यसको।
बोल्छ भएको याद नभएको होला।
ल साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ, घर आइसक्यो, आनन्द भएको है।
भित्र गोजी हेर्न कति भरिपूर्ण छ।
यहाँभित्र ल्याउनु न अब यहाँ, अब पहाडबाट आएको कोसेली पनि खोलौँ न। हामी आज ओपनिङ रहेछ नि त नि दिदी, पार्लरको दिदी,
उयो पार्लरको दिदी तल्लोपट्टि
के को ओपनिङ रहेछ?
उतापट्टि सालेको पसल।
खोलेको हो।
ए तल्लोमा सारेको अरे? हो र, लु बधाई छ दिदीलाई, यहीँबाट भिडियो चाहिँ हेर्नु नि फेरि।
हामी त दिदीलाई यहाँबाट हामीले त उयो खायौँ लड्डुहरू होइन।
ए त्यहाँको पो उयो हो क्या,
हामी त नि उमा पुगेको नि, अब यसो हेरेको होइन, अनुहार छ त नि, मान्छे भिड छ त नि, गएर हेर्नु ओपनिङ पो रहेछ।
मान्छेहरू भिड। कसमा हौ?
अनिकालको बेला यस्तो सब्जी आएको छ। आमामा रायो साग,
साथी हो।
ओहो रायो साग राम्रो।
औ सिस्नो, अन्त सिस्नो खाइन्छ अब।
यो त सिस्नो तर कति धेर नि। डल्ला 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 यहाँ थमेल पिक्चरको लागि फोटो खिच्नु यहाँ यहाँ।
सुन्दा चाहिँ सिस्नु
ओइ कान्छी, ओइ कान्छी, यत्रो टाढोबाट आएको सागको यो सदुपयोग भएन कान्छी, सबै छिटा झरो है। सुँगुरको मासुसँग दामी हुन्छ होइन। हामी चाहिँ ए करेन्टसँग
करेन्टसँग हो हामी सुँगुरको मासु नखानेलाई साथी हो, करेन्टसँग
ब्रोइलरसँग मिल्छ त कान्छी, दामी हुन्छ।
करेन्टसँग
रायो यो चाहिँ लिनु गएको हामी होइन।
ठिक्क मजाले डुब्छ।
यो चाहिँ इभाङबाट पठाइदिनु भएको, इभाङबाट लगायत।
धेरै सानो फेरि धेरै उगाउँदाको दास्ती हुन्छ नि त।
उयो त ठिक हुन्छ त पहिलेको।
नानीहरूको गाडी पनि आयो। अब हतार हतार लुगा फेर्नुपर्ने हुन्छ, किनभने नि यसरी नयाँ लुगा लगाएको देख्यो भने कहाँ गएर आउनुभएको, के ल्याइदिनु भयो, तपाईँ चाहिँ बजार जानुभएछ, हामीलाई चाहिँ के ल्याइदिनु भयो, यो किन नल्याइदिनु भएको, त्यो किन नल्याइदिनु भयो भनेर उनीहरूको धेरै गुनासो हुन्छ होइन साथी। हजुर, लो किन मस्केको? आमाले के ल्याइदिनु भएको छ आज? वाउ वाउ, आमाले के ल्याइदिनु भएको छ आज? के ल्याइदिनु भएको छ? कसैलाई थाहा छैन। आमाले के ल्याइदिनु भएको छ? यस, आमाले के ल्याइदिनु भएको छ?
के भनेको?
ए फोटोकपी भयो भएन। आइसक्रिम ल्याइदिनु भएको छ, खानुहोस्। ल छिटो छिटो, ल ल ल। हाँ
लाउनु पर्दैन।
आइसक्रिम होइन, खानेकुरा मात्रै। ल ल ल ल ल ल लुगा फेर छिटो। आइसक्रिम धन्यवाद आमा, नमस्ते गर।
नमस्ते गर, भुइँसरी सेवारो गर अनि आइसक्यो।
सेवा र निनी भन। खै खै अलिक जाँगर चलाएर है।
निनी भन न, सेवारो निनी भन।
Thank you. लु सम्धीले पनि भुइँसरी सेवा। औ thank you, Ram Ram Ram. लु भयो, अब तिमीलाई आइसक्रिम खाने हस्। तिमीहरू दुईजनाको पारा चाहिँ के हो यस्तो? गुड। हजुर मिठो भयो कि भएन? मिठो भयो? वाउ भन्देऊ, खै वाउ भन्देऊ। यम्मी यम्मी। ल बाई बाई गर सबैले, बाई बाई। आजलाई भिडियो बाई बाई भन। साम्दी सिर्जन बाई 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 बाई।
अनि तपाईँ पनि काली देखिरहेछ र।
हो म पनि काली त हो त। तिम्रो आमा काली हुनुहुन्छ नि?
सिजन
बाबु तिमीलाई आमा राम्री लाग्छ कि लाग्दैन? कति?
अनि भिडियोमा काली देख्नु
कति माया लाग्छ, कति राम्री लाग्छ आमा?
देख्छ।
धेरै राम्री लाग्छ कि थोरै? वा हो।
हिजो किन नआएको लाग्थ्यो हेर्नु।
Bye tsunami, bye.
By.